हजुर नमस्कार। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा, देश विदेश स्वदेशमा रहेर इन्टरनेटको माध्यमबाट हेर्नुहुने सम्पूर्णलाई म प्रेमको हृदयदेखि नै नमस्ते भन्न चाहन्छु। र हाल म मलेसियामा छु र यो लकडाउनको बेलामा हामी कसरी बच्न सक्छौँ र लकडाउनबाट चाहिँ हामी कसरी मुक्त हुन सकिन्छ भन्ने कुरा र हामी एउटा यो कोरोना भाइरसबाट कसरी बच्न सक्छौँ भनेर चाहिँ थोरै जानकारीहरू गराउन चाहिरहेको छु। र हामी यो बेलामा चाहिँ यो विश्व महामारी भएको बेलामा हामी घरबाट प्राय बाहिर निस्केर नहिँडौँ र यति हिँड्नै परेमा, इमर्जेन्सी काम परेमा हामीले मास्कहरू लगाएर, आफ्नो हातहरूमा पन्जाहरू लगाएर अलिकति हामी चाहिँ एउटा सुरक्षा तरिकाले चाहिँ बाहिर निस्किने गरौँ र हिँड्ने गरौँ। र बाहिरबाट फर्किएर आफ्नो घरतर्फ आइसकेपछि हामी घरभित्र छिर्ने बेलामा हामीले राम्रोसँगले हातलाई साबुन लगाएर 20 सेकेन्डदेखि लिएर 50 सेकेन्डसम्म आधा अथवा 1 मिनटसम्म हामीले चाहिँ हातहरूलाई राम्रोसँगले धुने गरौँ र हाम्रा खुट्टाहरू पनि राम्रोसँगले धुने गरौँ। र हामीले त्यसै गरेर भित्र गयौँ भने हाम्रो भाइरसहरू हामीबाट अलिकति टाढा रहनेछ र हामी बच्न सक्नेछौँ। र हामी यो कोरोनाले भेटाइसकेका व्यक्तिहरूले पनि घरैमा बसेर हामीले उपचार गर्न सक्छौँ र घरैमा बसेर पनि उपचार गर्न सक्ने छौँ, किनकि यो कोरोना एउटा भाइरस हो। यो भाइरसको लागि तपाईँ हामीलाई यो भाइरसले भेटिसकेपछि ज्वरो आउने, टाउको दुख्ने यस्ता हरेक हुन्छन् होइन। यो बेलामा चाहिँ तपाईँ हामीले एकदम ज्वरो आएको छ भने एकदम ज्वरोको दबाई खानुहोस्, सिटामलहरू भयो, टाउको दुखेकाहरू होइन, यस्ता कुराहरू खानुहोस्। र तपाईँले जति पनि तपाईँलाई कोरोना भाइरसले भेटेको छ भने तपाईँले दिनमा 3 देखि लिएर 4 पल्टसम्ममा एउटा तातो पानी बसाउनुहोस् र तातो पानी तताएर उमाल्नुहोस् र त्यसमा हल्का भिक्सहरू अथवा पदेनाको पत्ताहरू लगाएर तपाईँले चाहिँ राम्रोसँगले त्यसलाई चाहिँ आधा घन्टासम्म त्यो तातो पानीको चाहिँ बाफहरू राम्रोसँगले लिनुहोस्, किनकि त्यो तातो बाफले गर्दाखेरि तपाईँ हाम्रो शरीरभित्र छिरेका कीटाणुहरूलाई पनि तातो बाफले चाहिँ एकदम मारिदिने गर्दछ। र तपाईँ हामीले आधा घन्टासम्म चाहिँ तातो बाफ लियौँ भने आधा घन्टा 20 मिनट आधा घन्टासम्म लियौँ भने तपाईँ हाम्रो पुरै शरीरहरू तातो हुनेछ र तपाईँ हामीले फेर्ने सासहरू पनि तातो हुनेछ। त्यो भएको कारणले तपाईँ हाम्रो भित्र ती कीटाणुहरू भित्र गएका छन् भने पनि त्यो कीटाणुहरूलाई चाहिँ तपाईँको तातो बाफहरूले मार्नेछ। र तपाईँले जति सक्नुहुन्छ सक्ने क्षमता चाहिँ सन्चो लगाएर होइन, त्यो तातो पानीमा सन्चो लगाउनुहोस्, जति सहन सक्नुहुन्छ त्यसको बाफ, सन्चोको बाफ त्यति सन्चो लगाउनुहोस् र त्यसको बाफ लिनुहोस् र बाफ दिनमा 4 पल्टसम्म बाफ लिनुहोस् र तातो पानीलाई अलिक बढी मात्रामा पिउने गर्नुहोस्। त्यसो गर्नाले तपाईँ हामीलाई कोरोना भाइरसले भेटेको छ भने पनि त्यो गर्दाखेरि चाहिँ तपाईँ हामीले घरैमा बसेर पनि कोरोनाबाट मुक्त हुन सकिन्छ। र जति हुन्छ तपाईँले बाफ पानी एकदम तातो पानी तताएर बाफ पानी यसमा सन्चोहरू, भिक्सहरू, पदेनाको पत्ताहरू लगाएर तपाईँले त्यसको बाफ लिनुभयो भने तपाईँ हाम्रो शरीरभित्र गएका कीटाणुहरूलाई चाहिँ मारिदिने गर्दछ। र ज्वरो आएको सिटामलहरू खानुहोस्, टाउको दुखेको दबाई खानुहोस् र तपाईँ हामी घरभित्रै बसेर पनि यो कोरोनाबाट मुक्त पाउन सकिन्छ। त्यसैले हजुरहरूले कति प्राय मान्छेहरूलाई कोरोना लागेको छ र यो कोरोना लागेको हुनाले तपाईँ हामी जसलाई कोरोना लागेको छ, सुरुवात भएको छ, त्यो चाहिँ तपाईँहरूलाई कतिलाई सुरुवात भएछ, आधासम्म भएको छ भने त्यो तपाईँहरूले चाहिँ तातो पानीको बाफहरू लिएर तपाईँ एकदम तातो पानी पिएर बस्नुभयो भने तपाईँको घरभित्रै पनि उपचार हुनेछ। र त्यसैले हजुरहरूले आफ्नो शरीरको ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र आफ्नो स्वास्थ्य बचाउनका लागि लकडाउनको पालना गर्नुहोला, बाहिर फेर नघुम्नुहोला र जति सक्दो तातो पानी, झोलिलो खानेकुराहरू खानुहोला, एकदम तातो पानी पिउने गर्नुहोला। र दिनमा कोरोना भाइरस लागेका छ भने दिनमा 3 देखि 4 पल्टसम्म तपाईँले तातो पानीको बाफ पानी सक्दो तपाईँले जति सहन सक्नुहुन्छ त्यति त्यसमा सन्चो, भिक्सहरू, पदेनाको पत्ताहरू लगाएर तपाईँले चाहिँ बाफ पानी लिनुभयो भने तपाईँको यो कोरोनाबाट तपाईँ मुक्त हुनुहुनेछ। हजुरहरूलाई यही भन्दै थोरै जानकारी लिएर आएको थिएँ, त्यही भएर हजुरहरूसँग यस भिडियो मार्फत थोरै जानकारी गराएको छु र यसो भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।